फेसबुक कम्पनी मेटाले फेसबुकमा कन्टेन्ट मोनिटाइजेसनका लागि नयाँ पोलिसी अपडेट जारी गरेको छ, जसमा चाहिँ पेज वा प्रोफाइलमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन हुनका लागि चाहिँ सेम क्राइटेरियाहरू रहेका छन्। फेसबुक पेज वा प्रोफाइल दुवैमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन हुन सक्छन्, जसको लागि हाम्रो फेसबुक पेज वा प्रोफाइलमा चाहिँ के कस्ता क्राइटेरिया चाहिन्छ र कसरी आफैले त्यो क्राइटेरिया हाम्रो पुगेको छ कि छैन भनेर चेक गर्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबभन्दा पहिले सुरुमा हाम्रो फेसबुक पेज अथवा प्रोफाइलमा चाहिँ हेर्नको लागि हामीले फेसबुक पेज वा प्रोफाइल ओपन गर्नुपर्दछ। यति गरी चाहिँ ओपन भइसके पछाडि चाहिँ यहाँनिर माथि यहाँनिर सेकेन्ड नम्बरमा चाहिँ प्रोफेसनल ड्यासबोर्ड यहाँनिर दिएको छ। हाम्रो फेसबुक पेज, फेसबुक प्रोफाइलमा अथवा फेसबुक पेज वा प्रोफाइलमा चाहिँ प्रोफेसनल ड्यासबोर्ड ओपन भएको छैन भने ओपन पनि हुनुपर्दछ। त्यसो भने यो सेकेन्डमा क्लिक गर्ने, यो चाहिँ प्रोफेसनल ड्यासबोर्ड हो। अब यहाँनिर स्क्रोल गर्दै तल जाने, यस पछाडि टुल्समा जाने, त्यस पछाडि यो मोनिटाइजेसनमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा यहाँनिर क्लिक गर्ने। यति गरिसके पछाडि वेटिङ लिस्ट क्राइटेरिया भनेको छ, यहाँनिर क्लिक गर्ने। यहाँनिर चाहिँ हाम्रो क्राइटेरिया पुगेको छ कि छैन भनेर देखाउने गर्दछ। मेरो चाहिँ पुगेको छैन। सबभन्दा पहिले सुरुमा चाहिँ be at least 18 year old, कम्तीमा 18 वर्ष पुगेको हुनुपर्छ। दोस्रोमा चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजेसनको लागि इलिजिबल कन्ट्री हुनुपर्दछ, त्यसको लागि नेपाल इलिजिबल भइसकेको छ। त्यसो अर्को थर्ड नम्बरमा रहेको छ फेसबुक पेज वा प्रोफाइल कम्तीमा ओपन भएको 30 दिन हुनुपर्छ। अर्को नम्बरमा चाहिँ फेसबुकमा चाहिँ कम्तीमा 90 दिनमा चाहिँ 3वटा रिल्स पोस्ट गरेको हुनुपर्दछ। यो चाहिँ सजिलोसँग पुगिहाल्छ। र पाँचौँ र छैठौँ नम्बरमा चाहिँ यहाँनिर कन्टेन्ट मोनिटाइजेसन हुनको लागि अलिक गाह्रो क्राइटेरियाहरू हुन्। पाँचौँ नम्बरमा चाहिँ कम्तीमा 10,000 फलोवर चाहिन्छ र अन्तिममा चाहिँ 28 दिनभित्र कम्तीमा पनि 1.5 लाख युनिक भ्युज चाहिन्छ। यति पुरा भएको खण्डमा चाहिँ हाम्रो फेसबुक पेज वा प्रोफाइल दुवैमा चाहिँ कन्टेन्ट मोनिटाइजेसनको लागि क्राइटेरिया पुग्छ र हाम्रो फेसबुक पेज प्रोफाइलमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन इलिजिबल हुन्छ। यसरी चाहिँ हामी आफैले हाम्रो फेसबुक पेज वा प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसन एरिया क्राइटेरिया पुरा भएको छ कि छैन र चेक गर्न सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो खण्डमा भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट सेक्सनमा कमेन्ट लेख्न पनि।